यसरी मध्यरातमा दुर्घटना भएको यो पिकअप भ्यान अझै तल जान्थ्यो होला। यहाँनिर तरकारी देख्न सक्नुहुन्छ, बन्दा यत्तिकै लडिरहेको छ। त्यहाँ बन्दा चाहिँ तपाईँको यो गाडीमा लोड भएर आएको तरकारी हो। यसलाई रोकेको छ, बाँसको झ्याङले चाहिँ रोकेको छ, त्यसकारण गाडी अझै तलसम्म चाहिँ जान पाएको छैन। गाडी चाहिँ यही नै हो। यसरी यहाँनिर पिकअप भ्यान लडिरहेको दृश्य तपाईँहरूलाई देखाइसकेपछि
हजुर, घाइते हुन्छ।
के भएको छ बुवालाई?
बुवाको हात भाँचेको छ अनि शरीरमा हल्का चोट लाग्छ।
अनि तरकारी लगेर रातिको 12 बजे के खास त्यस्तो अलि अर्को दिन गएको भए पनि हुने या साँझ पख गएको भए पनि हुने, अरू केही थियो?
साँझ पख नै बोलायो, गाडी राति आयो अनि त्यहाँ आएपछि त्यहीमा लगाउँ भनेर लग्नु भयो।
त्यसोमा लैजाउँ भन्नुभयो।
हजुर।
अब पहिलेबाट तलतलै जाने रहेछ, त्यहाँ माथि त गया भए हुनु र तलतलै लगेछ।
हजुर हजुर
त्यहाँ अब गाडी छोडिदिएछ, आफू भाइएछ।
धेरै स्पिडमा चला भएको थियो अरे, अनि त्यही भएर तल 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 लग्दै जानुभएको छ।
हजुर
अनि उहाँ गएपछि माथि बालुवा रहेछ बाटामा, अनि बालुवा भएपछि त्यसले तलतिरबाट हाल्यो क्या जस्तो लागिरहेछ।
हजुर हजुर। तरकारीको मूल्य र बजारसम्म लैजानको लागि यातायातको राम्रो सुविधा नभएकोले गर्दाखेरि चाहिँ यी तरकारीहरू चाहिँ यसरी कुहिरहेको छ।
हात दाबेली भाँच्या छ, हड्डी भाँचिएछ, अब चलाउन सक्नुहुन्न, झेलै यसरा गर्दाखेरि झेलै झेला भएछ भन्ने देखाइदिएछन्।
हजुर हजुर। ए मतलब धेरै छिया छिया भएको छ त्यो हातहरू चाहिँ त्यस्तो भएको छ भन्नुभएको थियो।
हजुर हजुर हजुर,
समयमा बजारमा पुर्याउन पाइयो भने भोलिपल्ट चाहिँ बिहानै सबेरै कपुरकोट पुर्याउन पाइयो भने चाहिँ तरकारीको राम्रो मूल्य पाइन्छ भन्ने आशले चाहिँ धेरै व्यापारीहरूले चाहिँ जति सक्यो छिटो, धेरै कृषकहरूले चाहिँ जति सक्यो छिटो चाहिँ त्यो ठाउँसम्म पुर्याउने कोसिस गर्नुहुन्छ अरे। त्यसैले पनि रातिको रात मध्यरातमा त्यसरी तरकारी लैजाँदै गर्दाखेरिको यो दुर्घटना भएको हो। अनि तपाईँहरूलाई चाहिँ तरकारी चाहिँ कस्तो फलाउनुहुन्छ अनि यहाँबाट तरकारी बजार लैजान गाह्रो छ हो?
गाह्रो छ हामीलाई तरकारी लगाउनु।
हजुर
अब बोकिन लगाउनु सकिन्न, त्यहाँ गाडी बोलाउँदाखेरि अब गाडी राति आउँछ, सबेरै बोलाए राति ल्याउँछन् त।
हजुर। कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। हामी यति बेला सल्यान जिल्लामा छौँ। सल्यान जिल्लाको कपुरकोट गाउँपालिका वार्ड नम्बर 4 बाट एउटा घटना सार्वजनिक भएको छ। मध्याह्न रातको 12 बजे एउटा पिकअपले तरकारी सहित अन्य 9 जना व्यक्तिलाई बोकेर चाहिँ यही बाटोबाट कपुरकोट जाँदै गरेको थियो। यहाँबाट कपुरकोट केही किलोमिटर अगाडि छ। त्यहाँ तरकारी पुर्याउन लगायत मान्छेहरू त्यहाँसम्मको यात्राको लागि निक्लिनु भएको थियो। तर दुर्भाग्यवश त्यो पिकअप भ्यान आफ्नो गन्तव्य स्थानसम्म पुग्न नसकेर यहाँनिरबाट चाहिँ एक्सिडेन्ट भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट पिकअप भ्यान चाहिँ यहाँबाट एक्सिडेन्ट भएर त्यहाँ तलसम्म पुगेको छ भने यसको एक्सिडेन्ट यो यसरी पिकअप भ्यान रातको 12 बजे एक्सिडेन्ट भइरहँदा, दुर्घटना भइरहँदा यसमा सवार 9 जना मध्ये 6 जना घाइते हुनुभएको छ भने एकजनाको मृत्यु भइसकेको छ। ती अञ्चल अस्पतालमा उपचार पश्चात 3 जना घाइतेहरू चाहिँ गाउँ फर्किसक्नु भएको छ। बाटो हेर्दा सामान्य लाग्छ, तर गाडीको घटना हुनुको कारण, मुख्य कारण भनेको यहाँनिर देख्ने प्रत्यक्षदर्शीहरू लगायत गाउँका अन्य व्यक्तित्वहरूबाट बुझ्दाखेरि चाहिँ सिकारु ड्राइभरले चलाउनुको कारणले चाहिँ यो गाडीको एक्सिडेन्ट भएको हो। त्यसमाथि मध्यरातमा गाडी चलाइरहँदा पनि हो एक्सिडेन्ट भएको, दुर्घटना भएको हो भएको हुन सक्ने अनुमान पनि धेरैले गर्नु भएको छ भने यहाँनिरबाट करिब 50, 70, 80 मिटरभन्दा तल चाहिँ गाडी खसेको छ, पिकअप भ्यान खसेको छ। हामी तपाईँलाई त्यहाँसम्म पुगेर पनि देखाउँछौँ। बाटो हेर्दा सामान्य जस्तो देखिन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन, भिड जस्तो चाहिँ लाग्दैन। तर बाटो अगाडि, योभन्दा अगाडिको बाटो अलि अप्ठ्यारो देखिन्छ। योभन्दा उतापट्टि गाउँ छ, त्यो गाउँको बाटो पनि अलि अप्ठ्यारो लाग्छ। तर यहाँनिर जुन गाडी लडेको छ त्यहाँनिर चाहिँ एउटा टर्निङ छ, त्यो टर्निङ भन्दा अरू खासै केही पनि देखिँदैन। तर पनि गाडी लडेको छ। यहाँनिर तरकारी देख्न सक्नुहुन्छ, बन्दा यत्तिकै लडिरहेको छ। त्यहाँ बन्दा चाहिँ तपाईँको यो गाडीमा लोड भएर आएको तरकारी हो, यो चाहिँ यत्तिकै लडिरहेको देखिन्छ। यहाँनिरबाट यति तलसम्म चाहिँ गाडी आएको छ। यसरी मध्यरातमा दुर्घटनामा परेको यो यसरी मध्यरातमा दुर्घटना भएको यो पिकअप भ्यान अझै तल जान्थ्यो होला, सायद यहाँनिर सायद अझै तल जान्थ्यो होला, तर यहाँनिर एउटा बाँसको झ्याङ देखिन्छ। यो बाँसको झ्याङले चाहिँ यहाँनिर यसलाई रोकेको छ, बाँसको झ्याङले चाहिँ रोकेको छ। त्यसकारण गाडी अझै तलसम्म चाहिँ जान पाएको छैन। गाडी चाहिँ यही नै हो। यसरी यहाँनिर पिकअप भ्यान लडिरहेको दृश्य तपाईँहरूलाई देखाइसकेपछि अब भने यो घाइते जो हुनुहुन्छ उहाँहरू चाहिँ हस्पिटलबाट फर्किनु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। हामी एकचोटि उहाँहरूसँग भेट्छौँ। दर्शकवृन्द, सल्यानमा चाहिँ जुन पिकअप भ्यान तरकारी बोकेर बजार जाँदै गरेको पिकअप भ्यान रातिको 12 बजे एक्सिडेन्ट भएको छ। त्यस घटनामा परेर एकजनाको मृत्यु भएको छ भने बाँकी 6 जनाको चाहिँ घाइते हुनुभएको छ। त्यसमध्येमा पनि 3 जना एकदमै धेरै घाइते भएकोले गर्दाखेरि उहाँ चाहिँ नेपालगञ्जमा हुनुहुन्छ, नेपालगञ्ज हस्पिटलमा भने बाँकीको 3 जना चाहिँ सामान्य घाइते भएकोले गर्दाखेरि घर फर्किनु भएको रहेछ। त्यसमध्येको एउटा घाइतेको घरमा चाहिँ हामी आइपुगेका छौँ। उहाँ चाहिँ फेरि उहाँलाई अलिकति धेरै नै गाह्रो भएकोले गर्दाखेरि फेरि नेपालगञ्ज जानुभएको छ भन्ने कुरा अब आयो। उहाँको घरमा छौँ, उहाँको छोरी हुनुहुन्छ हामीसँग। त्यो दिनको घटना के भएको थियो, बुवालाई के भएको छ कुरा चाहिँ उहाँसँग सोध्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
बुवा, तपाईँको बुवा घाइते हुनुहुन्छ?
हजुर, घाइते हुनुहुन्छ।
के भएको छ बुवालाई?
बुवाको हात भाँचेको छ अनि शरीरमा हल्का चोट लाग्छ।
बुवालाई चाहिँ त्यो दिन राति बुवा चाहिँ के को लागि जान लाग्नु भएको थियो खास?
तरकारी लगेर जानु लाग्थ्यो।
तरकारी लगेर?
हजुर।
अनि तरकारी लगेर रातिको 12 बजे के खास त्यस्तो अलि अर्को दिन गएको भए पनि हुने या साँझ पख गएको भए पनि हुने, अरू केही थियो?
साँझ पख नै बोलाएर गाडी राति आयो अनि त्यहाँ आएपछि त्यहीमा लगाउँ भनेर लग्नु भयो।
त्यसमा लैजाउँ भन्नुभयो।
हजुर।
के छ तरकारी त्यसरी नै लानुपर्ने, रातिमा लानुपर्ने, गाडी भनेको टाइममा नपाउने त्यस्तो खालको समस्या हो?
हो, त्यस्तै हो, जहिले पनि त्यही हो, राति आएर लग्छ भनौँ न।
जहिले त्यस्तै छ कि कस्तो? त्यसै गर्छ है, राति आउँछ है।
सबेर भने राति आउँछ। हजुर।
ओके। अनि त्यो घटना चाहिँ के भएको रहेछ त बुवाहरू त्यति बेला राति जाँदाखेरि?
जाँदाखेरि यहीँबाट धेरै स्पिडमा चला भएको थियो अरे, अनि त्यही भएर तल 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 लग्दै जानुभएको छ।
हजुर हजुर
अनि उहाँ गएपछि माथि बालुवा रहेछ बाटामा, अनि बालुवा भएपछि त्यसले तलतिरबाट हाल्यो क्या जस्तो लागिरहेछ।
हजुर। ओके, त्यही भन्नुभयो बुवाले। अनि बुवा चाहिँ त्यति बेला कति बेला हस्पिटल लानुभयो, कस्तो रह्यो, के रह्यो?
त्यही भन्नु। बुवालाई चाहिँ 1 बजीतिर लग्यौँ।
1 बजीतिर लानुभयो।
हजुर।
अहिले फेरि बुवा घर आएर फेरि जानुभएको छ?
बुवा घर आएर फेरि धेरै चोट लाग्छ, त्यही भएर फेरि जानुभयो।
फेरि जानुभयो है।
हजुर।
के भएको रहेछ दिदी खासमा, गाडी कसरी लडे रहेछ?
अब पहिलेबाट तलतलै जाने रहेछ, त्यहाँ माथि त गया भए हुनु र तलतलै लगेछ।
हजुर हजुर
त्यहाँ अब गाडी छोडेछ, आफू भागिएछ।
हजुर।
त्यहाँ दूर
कस्तो गाडी लडेपछि ड्राइभर भागेछ?
लडेपछि त भाग्यो र भाग्यो। त्यहाँ अब गाडी दुर्घटना भया हामीले थाहा पाएनौँ। त्यहाँ पछि भनिदिएर थाहा पायौँ, गयौँ।
हजुर हजुर।
त्यहाँ जाँदाखेरि माथि
तपाईँ त्यहाँ लड्दाखेरि त्यही जानु भएको थियो?
गयौँ राति खबर गरेर गयौँ।
हजुर
अब ल्याइकन माथि सुताएका थिए, त्यहाँबाट माथि उहाँसम्म पछि हामी गयौँ र माथि झाँक्री घरसम्म लग्यौँ।
हजुर हजुर।
त्यहाँबाट उतार आयो, गाडी आयो र गाडीमा पठायो।
गाडीमा पठाउनु भयो हो।
हजुर।
ए, अनि दाईको के भएको रहेछ त? दाईलाई के भएको छ?
हात दाबेली भाँच्या छ, हड्डी भाँचिएछ, अब चलाउन सक्नुहुन्न, झिलै एक्सरे गर्दाखेरि झिलै झिला भएछ भन्ने देखाइदिएछन्।
हजुर हजुर। ए मतलब धेरै छिया छिया भएको छ त्यो हातहरू चाहिँ त्यस्तो भएको छ भन्नुभएको थियो?
हजुर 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 देखेछ।
ए,
त्यहाँ आज फेरि जान्ने छ,
अनि तपाईँहरूलाई चाहिँ तरकारी चाहिँ कस्तो फलाउनुहुन्छ, अनि यहाँबाट तरकारी बजार लैजान गाह्रो छ हो?
गाह्रो छ हामीलाई तरकारी लगाउनु।
हजुर
अब बोकिन लगाउनु सकिन्न, त्यहाँ गाडी बोलाउँदाखेरि अब गाडी राति आउँछ, सबेरै बोलाए राति ल्याउँछन् त।
हजुर।
राति ल्याउँछ।
राति ल्याउँछन्, त्यहाँ रातिमा जाने भयो। अब आएपछि त्यहाँ के गर्ने, पटरा हो के भाँच्या छ, भाँच्या थियो भन्थ्यो पहिले भाँच्या थियो भन्छन् र।
हजुर हजुर। गाडीको पहिला पहिल्यै भाँचेको थियो अरे, पहिल्यै त्यो पटरा भाँचेको थियो अरे, तर नजा नजा भन्दा भन्दा ड्राइभर आएको रहेछ। अनि ड्राइभर सिकारु भन्ने कुरा आएको थियो, भर्खरै सिकेको भन्ने कुरा के रहेछ?
2 महिना भयो गरी सिया त्यो गइजान्छु भन्ने आया हो भन्छन् र।
हजुर।
औ
तरकारी त तपाईँहरूले धेरै फलाउनुहुन्छ है, सल्यानमा धेरै तरकारी फल्छ।
हुन्छ, रोग नलागेपछि, रोग लाग्यो भने सकिजान्छ।
हजुर।
अब
बजार नपाएपछि त तरकारी कुहिराख्दो रहेछ,
त्यतिकै कुहिएर जान्छ।
अनि समस्या छ त्यसो भए त।
समस्या छ हामीलाई लग्न।
यदि भनेको टाइममा गाडी पाउने हो, सबै कुराहरू रहने हो भनेदेखि चाहिँ धेरै सजिलो हुन्थ्यो होला। तरकारी पुर्याउनलाई भनेर नै जानुभएको रहेछ रातिको 12 बजे, यसरी दुर्घटना भएको छ।
बोलाउनु त सबेरै बोला, अब सबेरै बोलाया राति आयो त।
हजुर हजुर।
त्यहीँ राति आएपछि लगिन जान लाग्नु थियो।
अहिले दाइ फेरि नेपालगञ्ज जानुभएको छ है?
फेरि नेपालगञ्ज जानुभयो। अब हात त्यस्तो भएछ, हुहीँबाट जान भन्दा भन्दा फेरि घर आउनु भएछ।
हजुर हजुर।
त्यहाँ फेरि आज जान्छु भन्ने जान्ने छ।
तरकारी सल्यानमा एकदम फेमस हो तरकारीको लागि। तरकारी सल्यानमा मजाले फल्छ र कतिपय मान्छेहरू चाहिँ, कतिपय व्यक्तिहरू चाहिँ तरकारी खेती गरेरै नेपालमै बसिरहनु भएको छ, राम्रो गरिराख्नु भएको छ। तर तरकारीको मूल्य र बजारसम्म लैजानको लागि यातायातको राम्रो सुविधा नभएकोले गर्दाखेरि चाहिँ यी तरकारीहरू चाहिँ यसरी कुहिरहेको छ। देख्न सक्नुहुन्छ, यति ठुलो खेती छ तर तरकारी जति चाहिँ सबै कुहिरहेको छ, बन्दा जति कुहिरहेको छ। यही बन्दा बजार गयो भने 40-50 रुपियाँ, 60-70 रुपियाँ केजी बिक्छ। तर सुन्नमा आएअनुसार यदि कोही व्यापारी गाडी लिएर यो ठाउँमा आइपुग्छ भने उसले चाहिँ 5 रुपियाँ 10 रुपियाँ किलो माग्छ अरे। अब त्यसरी दिँदाखेरि पनि कृषकले जति मेहनत गरेको हुन्छ त्यति चाहिँ उहाँहरूलाई फाइदा नहुने भएको कारणले गर्दाखेरि पनि यसरी काउली बन्दाहरू कुहिरहेको हो भन्ने खालको तरकारीहरू यत्तिकै रहिरहेको भन्ने कुराहरू पनि यो कृषि व्यवसायमा लाग्नु भएको व्यवसायीले बताउनु भएको छ भने अस्तिको घटना हुनुको मुख्य कारण पनि यही हो जस्तो लाग्छ कि जुन हिसाबले विकास हुनुपर्ने हो, जुन हिसाबले सेवा सुविधा पुग्नुपर्ने हो, यातायातको राम्रो व्यवस्था हुने हो भने यसरी तरकारीहरू कुहिन्थेन होला। तरकारी कुहिन्छ, तरकारीलाई चाहिँ समयमा बजारमा पुर्याउन पाइयो भने, भोलिपल्ट चाहिँ बिहानै सबेरै कपुरकोट पुर्याउन पाइयो भने चाहिँ तरकारीको राम्रो मूल्य पाइन्छ भन्ने आशले चाहिँ धेरै व्यापारीहरूले चाहिँ जति सक्यो छिटो, धेरै कृषकहरूले चाहिँ जति सक्यो छिटो चाहिँ त्यो ठाउँसम्म पुर्याउने कोसिस गर्नुहुन्छ अरे। त्यसैले पनि रातिको रात मध्यरातमा त्यसरी तरकारी लैजाँदै गर्दाखेरिको यो दुर्घटना भएको हो।